म सविता सङ्कल्प यहाँहरूलाई सूचित गराउन चाहन्छु। हामी यहाँ आज दार्जिलिङका एक प्रतिष्ठित कलाकार साथै अग्रज कलाकार पारस गजमेरको आकस्मिक निधन हुन गयो आज बेलुकी 1 बजे। र आज हामी सबै यहाँ पारस दाईको अन्तिम दर्शनको निम्ति हामी सबै आएका छौँ। पारस दाईको अन्तिम दर्शन गर्न दार्जिलिङका वरिष्ठ सङ्गीतकारहरू, अग्रज कलाकारहरू है, गीतकारहरू, गायक गायिकाहरू हुनुहुन्छ। उहाँहरू सबै उपस्थित भएर भावपूर्ण अनि अश्रुपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। र आज हामी पनि यहाँ सबैजना उहाँको अन्तिम दर्शनको निम्ति आएका छौँ। र उहाँको भोलि हुने भएको छ र 12:30मा उहाँको पार्थिव शरीर यहाँको निजी वासस्थानबाट शवयात्रा निकालिनेछ र सम्पूर्ण दार्जिलिङलाई हामी उहाँको यस शवयात्रामा सामेल भइदिन हुन हार्दिक निवेदन गर्दछौँ। साथै उहाँको जुन चाहिँ अब यो अहिलेको परिवारमा जुन चाहिँ वज्रघात भयो, साथै हाम्रो सम्पूर्ण दार्जिलिङलाई एउटा अपूरणीय क्षति पनि भएको छ र यो क्षतिलाई हामी पूर्ण गर्न सक्दैनौँ र सम्पूर्ण परिवारलाई यो सहन शक्ति ईश्वरले प्रदान गरून्। साथै हाम्रा आदरणीय दाई पारस गजमेरज्यूले वैकुण्ठ वास गरून् भन्दै हामी परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै दाई पारस गजमेरको चिर आत्मा शान्तिको निम्ति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र आज हामीसित यहाँ आउनुहुने सम्पूर्ण साहित्यकार, सङ्गीतकार, गायक साथै गीतकारहरू पनि हुनुहुन्छ। विभिन्न कला क्षेत्र, साहित्य, भाषा साहित्य क्षेत्रका सम्पूर्ण व्यक्ति विशेषहरू पनि यहाँ उपस्थित हुनुभएका छन् र हामी सूचित गराउन चाहन्छौँ। भोलिको शवयात्रामा यहाँहरू सबै सबै अन्तर हृदयले यहाँ सामेल भइदिन हुन म हार्दिक निवेदन गर्दछु। धन्यवाद।
आएको
एकछिन बसिदिनुहोस् ल, मलाई अलिक हुन्छ, म त्यो अफिस एकछिन गएर आउँछु।
साथी साथी ल
हुन्छ मामा।
म आउँछ साथीमा बिच गल्ली है।
ल म पनि
एकछिन बस्नुहोस्।
यहाँ हाम्रो सशक्त नारी हस्ताक्षर योगिता राई कला सङ्गमबाट आउनुभएको र हाम्रो यहाँ कथाकार बहिनी विनिता लेप्चाज्यू र यहाँ हाम्रो नमस्ते फाउन्डेसनबाट हाम्रो दिदीहरू दुई दिदीहरू हुनुहुन्छ र हामी चाहिँ वरदान समूह साथै सङ्कल्प प्रोडक्सनबाट आएका हौँ र यहाँ आज यस्तो अवस्थामा हामी आउनु पर्यो है। दुःखद वरिष्ठ सङ्गीतकार गायकको दुःखद निधनमा हामी सम्पूर्ण यहाँ आजको टोली खेद प्रकट गर्दछौँ र यहाँका परिवारलाई दुःख सहने ईश्वरले शक्ति प्रदान गरून् भन्ने हामी प्रार्थना गर्दछौँ र हाम्रो श्रद्धेय दाजुको आत्माले चिर शान्ति पाउनु भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद।
योगिता मिसले।
दाजुसित त अब पहिला पहिला फेसबुकमा थिएँ, उहाँसँग मेसेन्जरमा बातहरू हुन्थ्यो है। पछि गएर बिचमा मेरो फोन बिग्रेकोले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ त्यो सम्पर्क टुटेको थियो। त्यो पनि त्यो पछि यो लकडाउनले गर्दाखेरि अब त्यो भेट हुन सकेन। साह्रै एकदमै आहत छु, मर्माहत छु। म मात्रै होइन, सारा दार्जिलिङ भनौँ, भारतीय नेपाली सङ्गीत क्षेत्र सबै नै अहिले अन्धकारमै छ। उहाँको निधन साँच्चै नै हाम्रो लागि एकदमै उयो रिपेयरै गर्नु नसक्ने एकदमै क्षति हो हाम्रो लागि। हामी एकदमै उहाँको आत्माले शान्ति पाउन् भन्ने कामना गर्दछु। साथै यो शोकाकुल परिवारमा हार्दिक हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
उहाँको हामीले गीतहरू सानैदेखि सुन्दै है हुर्केको बढेको र उहाँको जुन स्थान नेपाली सङ्गीत क्षेत्रमा छ, सायद त्यो एकदमै अपूर्णीय स्थान हो। त्यो पुरा गर्न अब एकदमै गाह्रो हुन्छ नेपाली सङ्गीत क्षेत्रलाई। र आज सङ्गीत क्षेत्रको घाम अस्ताउनु भएको महसुस गरिरहेछु मैले। र म विनिता छेत्री मेरो तर्फबाट, साथै मेरा आज उपस्थित हुन नसक्नुभएको साथीभाइहरूको तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
अलिक उताबाट छेउमा ए अँ उहाँ लास्टमा राख्छ खासमा त होइन, त्यो त हुन्छ।
आउनुभएको होला दाजु।
यता बहिनी यहाँ बस्नु। त्यो खसेर आएको थियो 11 बजी, के अरे 11 10, 1 11 बजी चाहिँ गरेको 1:10मा चाहिँ खसेको आजको डेट।
छैन, तपाईँले त्यहाँ पर्खिरहनु घरबाट अघि नै निस्केको
त्यहाँ अघि भने नि।
आज हाम्रो दार्जिलिङका एक वरिष्ठ सङ्गीतकार पारस गजमेरज्यूको आकस्मिक निधन भयो र यसमा तपाईँहरूले सँगसँगै कार्यक्रमहरू गर्नुभएको र सँगसँगै हिँड्नु पनि भएको, एउटै कार्यालयमा एउटा सहभागी बनेर बसिरहनु भएको है, र उहाँको विषयमा अलिकति केही भनिदिनुहोस् न।
र नमस्ते दर्शकवृन्दहरूलाई। आज दिनाङ्क 15 जनवरी 2021 को राति 11 बजीतिर यहाँ हस्पिटल लगेको थियो र अलिअलि बोल्दै थियो, तर बिस्तारै बिस्तारै अलिकति उसको बोली पनि लरबरिँदै गयो भनेर चाहिँ भन्नुहुन्छ दिदीहरूले। र 1:30 हुनुभन्दा अगाडि अलिक 1:10 जस्तोमा चाहिँ उहाँ चाहिँ अब यो दुनियाँबाट चाहिँ होइन उहाँ अब स्वर्गवास भयो र हामीलाई अब एकदम खेद प्रकट छ। उहाँ मेरो त साथी हो, मेरो चाहिँ लङ्गोटी साथी जस्तै थियो। हामीले भेट 1980देखि चाहिँ भेट भएको, हामी यो नेपाली सङ्गीत प्रतियोगितादेखि हामी भेट भएको। त्यति बेला पारस त्यति बेला गिटारहरू बजाउँदै गाउँथ्यो र हामीसँग पनि भेट भएको थियो त्यति बेला चाहिँ। त्यहाँदेखि नै हामी चाहिँ चिनाजाना भएको। म पनि यहाँनिर हाम्रो गड्डीखोङमा दोकानहरू थियो, यो चानबारीको भएकोले गर्दा हामी भेटहरू हुन्थ्यो। अहिले पछि गएर हामी एउटै अफिसमा अब इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्ट GTA हामी कार्यरत छौँ। र पारसको अब यो 2 वर्षपछि रिटायर हुने दिन थियो, तर अब अभाग्यवश आज यसरी मेरो साथीले यसरी छोडेर जाँदा धेरै दुःख र मार्मिक भएको छु।
र उहाँको बिमारी चाहिँ के थियो खास चाहिँ?
र उहाँको बिमारी चाहिँ मैले देख्दा चाहिँ डायबिटिज चाहिँ थियो, साथीलाई डायबिटिज थियो र दबाई खाँदै नै थियो, हिँडिरहेको थियो।
हजुर।
अस्ति भर्खर हाम्रो अफिस पनि आएको हो, कतिले देखेको पनि थियो। र अब एक्कासी अब यस्तो भइहाल्यो। र भन्नुपर्दाखेरि पारस चाहिँ यस्तो खालको मान्छे थियो, ऊ अब आँखा त देख्दैनन्, तर ऊ आँखा नदेखे पनि आँखा देख्नेहरूको गाउँमा बसेर घर फ्यामिलीमा बसेर आफूलाई पनि म आँखै देख्ने जस्तो भएर चाहिँ उसले चाहिँ त्यो फिल गर्थ्यो। र उसको जति पनि कार्यक्रमहरू छ भने त्यो दुखिया टाइपको चाहिँ गर्दैन थियो। र कसै कसैले त्यो अब आँखा नदेख्ने मान्छेहरूले यताउता बाटोमा गीत गाएर पैसा मागेको ट्याक्कै मन नपराउने त्यसले। तर पारसमा चाहिँ त्यो एउटा शक्ति थियो, ऊ आँखा नदेखे पनि आँखा देख्ने जस्तै त्यो स्वभावको थियो। र आफ्नो उसले कोसिस र हैकतले चाहिँ उसले एउटा यो सङ्गीत, नेपाली सङ्गीत क्षेत्रमा एउटा झन्डा गाडेर गएको छ। र ऊ एउटा हाम्रो ध्रुव तारै हो। आज यो हाम्रो नेपाली सङ्गीत क्षेत्रमा एउटा तारा खसेको जस्तो लाग्छ मलाई। अब यो दुःखमा हामी के भनौँ, यहाँको घर परिवारले यस्तो समयमा सहने शक्ति प्रदान गरून्, यही छ ईश्वरसित प्रार्थना।
हुन्छ, बस्नु बस्नु। अनि तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम चाहिँ स्मिता सुनवार हो र म चाहिँ पारस गजमेरको भान्जी।
हजुर, मान्छे। अच्छा, हिजो कति बजी त्यस्तो भयो उहाँको?
उहाँको निधन चाहिँ राति, उहाँलाई चाहिँ मतलब त्यो सासको ब्रिथिङ प्रब्लम भइरहेको थियो 11 बजीदेखि र उहाँलाई चाहिँ हामीले हस्पिटल तुरन्तै लिएर गयौँ।
हजुर,
त्यसपछि उहाँहरूले डिस्ट्रिक्ट हस्पिटलमा लिएर गयौँ इमर्जेन्सीमा। इमर्जेन्सीबाट चाहिँ उहाँहरूले भन्नुभयो कि उहाँलाई चाहिँ आइसोलेसन्समा हाल्नुपर्छ र हामीले क्याबिनमा हाल्यौँ। हाल्ने बित्तिकै चाहिँ उहाँलाई नेबुलाइजर र अक्सिजन तुरन्तै पाउनु हुँदै थियो, तर त्यो उहाँले चाहिँ त्यो लिनु सक्नु भएन र त्यतिकै नियर अबाउट 1:10तिर चाहिँ उहाँको निधन भयो।
त्यस्तो भयो नि।
बिमारी चाहिँ के थियो उहाँलाई चाहिँ दबाई चाहिँ?
उहाँलाई चाहिँ थाइरोइड, सुगर, प्रेसर त्यो चाहिँ थियो।
ए हजुर। तर अहिले हालैमा त उहाँ सन्चै हुनुहुन्थ्यो?
हालैमा चाहिँ सन्चै हुनुहुन्थ्यो र यो 2-3 दिन चाहिँ भन्नुभएको थियो कि अलिकति उहाँलाई असुविधा चाहिँ हुँदै थियो, मतलब अलिक बोल्नुओर्नुमा चाहिँ अलिक मुखहरू लडबडेर हो त्यस्तो भइरहेको थियो र त्यसलाई पनि बिहान पख चाहिँ त्यस्तो हुन्थ्यो, तर दिउँसो भएपछि चाहिँ अब दिउँसो त के अब 11 बजीदेखिको खाजासाजा खाएपछि चाहिँ उहाँलाई ठिक हुन्थ्यो।
हजुर हजुर हजुर।
हामीले सोच्थ्यौँ कि उहाँलाई चाहिँ अब चिसोले होला भनेर सोच्यौँ, अन्त डक्टरकोमा जाउँ भन्दा पनि नमान्नुहुने। त्यहाँदेखिको अकस्मात अब हिजो चाहिँ धेरै नै साह्रो पार्यो।
अहिले अब फ्यामिलीमा को को हुनुहुन्छ तपाईँहरू यहाँ?
अहिले हामी फ्यामिलीमा मेरो आमा हुनुहुन्छ, म छु, मेरो हस्बेन्ड, मेरो बहिनी अन्त नानी छ।
बहिनी
हजुर, अनि उहाँको फ्युनरल चाहिँ भोलि हुने हो?
भोलि चाहिँ हजुर उहाँको फ्युनरल 12 बजी चाहिँ हामीले समय तोकेको छौँ
भोलि कति बजी हुने? 12 बजी।
अच्छा अच्छा
र अब कति साढे
12:30, 1।
यो जुन चाहिँ तपाईँहरू यहाँ बस्नुहुन्छ नि, यसको एड्रेस अलिकति बताइदिनुहोस् न।
यहाँको एड्रेस चाहिँ तपाईँको Pound Road, Shri apartment, first floor हो।
Thank you.
आज हामीले हाम्रो नेपाली सङ्गीत एउटा महान हस्ती है, जो एउटा गीतकार, एउटा सङ्गीतकार है, एउटा शब्दकार पारस दाजुलाई हामीले गुमाएका छौँ। र आजको दिन चाहिँ एउटा दार्जिलिङ पहाडको एउटा कालो दिन भन्छु म है। र यस्तो महान व्यक्ति आज हामीलाई छोडेर जानुभएको छ है। र उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्छु।
यत्रो ठुलो स्टुडियोमा मलाई एउटा मौका दिनुभयो। यतिको अब मौका पाउनु मेरो लागि यो अहोभाग्य हो। त म अब सबै कुरो भन्नु सकिँदैन है, अलिक मलाई रोक्नु हुन्छ।
अब नयाँ पिँढीका कलाकारले अझै ढुङ्गा रोडा माटो थप्दै त्यसलाई सुन्दरीकरण गर्दै गर्दै जानुभयो र साङ्गीतिक साङ्गीतिक क्षेत्रमा नयाँ आयाम आउन थाल्यो। र हामीलाई अरू भाषाको गीतमा जुन भर पर्नु पर्थ्यो, अब हामी हाम्रो आफ्नै भाषामा आफ्नै भाषाको गीत सङ्गीत सुनेर हामी तृप्त भइरहेको छौँ, हुने पनि छौँ। तर एउटा असामयिक निधन नेपाली सङ्गीतको साथ साँच्चै नै पारस जस्तो अनमोल रत्न एकजना व्यक्ति बितेर जानुहुँदा मलाई के लाग्छ भने उहाँले आफूले एउटा गाउनुभएको थियो, साँझ घाम बितिसक्यो, उहाँ साँच्चै नै साँझ घाम भएर जानुभयो, सशरीर हुनुहुन्न, तर उहाँले छोडेका कृतिहरू कहिल्यै पनि अस्त हुँदैनन्, अझै पारस जस्तै चम्किला हुनेछन्। र यी कृतिहरूलाई चम्किला बनाउनको लागि अब आउने हामी सबैले मिलेर के कति गर्न सक्छौँ यति चाहिँ हामीले गर्नुपर्छ र उहाँलाई अझै अझै माथि अझै पारस त पारस अझै बहुमूल्य पारसको रूपमा समाजले दिन सकौँ भन्ने मेरो प्रार्थना छ। र हामीबाट हुन सक्ने सहयोग कहीँबाट कसैले केही माने प्रस्तुत माने प्रस्ताव राख्नुहुन्छ भने हामी पछि सर्ने छैनौँ। अनि यसरी नै हामीले उहाँको नाममा अझै अमर काम गर्न सक्छौँ। दुःखी छौँ, तर दुःखी हुँदाहुँदै पनि हामी यो दुःखलाई सुखमा परिणत गर्न सक्छौँ। धन्यवाद।
पहाडमा एउटा साह्रै दुःखको घटना घट्यो अघि।
हजुर,
हामीले एउटा वरिष्ठ शब्दकार भनौँ, सङ्गीतकार भनौँ, कम्पोजर, एकदमै राम्रो मान्छे हामीले गुमायौँ।
सङ्गीतकार गुमायौँ।
तपाईँलाई के भन्नुहुन्छ यो विषयमा?
आज विशेष गरी यो दुःखद घडीमा हाम्रो पहाड सारा नेपाली समग्र हाम्रो साङ्गीतिक संसारमा आज हामीले अतुलनीय एउटा ध्रुव तारा हामीले गुमायौँ। किन पारस दाजुको आज कुरा गर्दा उहाँसितको सम्बन्ध आजभन्दा मेरो धेरै वर्ष, करिब 30-35 वर्ष अघिको अन्तरालदेखि हाम्रो एउटा सम्बन्ध हो। दाजुभाइको एउटा हामी सम्बन्ध पनि छौँ है। उहाँसँग मैले धेरै कार्यक्रमहरू गर्ने मौका पाएको थिएँ। त्यसताकमा दार्जिलिङमा त्यसचोटि धेरै धेरै कार्यक्रम हुन्थ्यो। अनि पछिबाट आएर त्यति बेला दाजुले ती रमाइला यादहरू भन्ने एउटा गीत, उहाँको जो चर्चित गीत हो यो, अनि यो गीत भर्खर उहाँले कम्पोजिसन गर्नुभएको थियो। त्यसलाई हामी बालासनमा गएका थियौँ कार्यक्रम। हाम्रो कमल बराइली, मलाई याद हुनसक्छ विनय लामा दाजु अहिले जो काठमाडौँमा हुनुहुन्छ उहाँ, हामी अनि धेरै अन्य अन्य कलाकारहरू, कमल बराइली मैले भनिहालेँ, उहाँहरू हामी संलग्न भएर त्यो कार्यक्रममा गएका थियौँ। अनि कल्याण अहिले युएस ब्यान्डको गिटारिस्ट उहाँहरू पनि गए। त्यति बेला त्यो गीत भर्खर कम्पोज गर्नुभएको थियो। अनि भाइ यो गीत मैले यसो यसो बनाएको छु भनेर भन्नुभयो भने एकदमै मिठो लाग्यो। हामी एक रात त्यहाँ बसेर सिकेर उहाँले त्यो प्रेजेन्ट गर्नुभयो ती रमाइला यादहरू। ल भाइ तपाईँले सेकेन्ड यसमा गाइदिनु, सिक्वेन्स भोइस गाइदिनुहोस् भनेर उहाँसँग त्यो गाएँ। त्यति बेला गाउँदा त्यो उहाँलाई पैसाको माला ल्याएर उहाँलाई लगाइदिएको थिएँ बालासनमा है। अनि त्यस पश्चात हाम्रो राजेश बरेवा साथीको इनिसिएटिभमा उहाँले एउटा एल्बम गर्नुभयो, साँझको घाम एल्बमको नामै है। त्यसमा हाम्रा दार्जिलिङका प्रसिद्ध हस्तीहरू आदरणीय पेमा लामा दाजु, हिरा दिदी सायद त्यसमा गाउनुभयो, अरुण सिंह दाजु, अञ्जना बराइली, रिमाला मोक्तान, पवन गोले दाजु, अनि हाम्रो एकजना साथी हस्पिटलमा काम गर्नुहुन्छ महेश सेवाले दो बाटोमा त्यति बेला, अनि अर्को
महेश महेश
महेश परियार।
महेश परियारले गाएको थियो।
महेश महेश
अनि यसरी नै भन्दा भन्दा उहाँको त्यो एकदमै त्यो एल्बम यति साह्रो प्रचलित भयो, त्यसको डुप्लिकेसन पनि निक्ल्यो। हामीले त्यति बेला डुप्लिकेट निकाल्दै यहाँ साथीहरू पनि बात गर्नु थियो, हामीले कहीँ खोजीहरू गऱ्यौँ। उहाँले यति राम्रो एल्बम निकालेको थियो, त्यो पाइरेसी भयो। पछाडिबाट उहाँले एकदमै मिठो एल्बम त्यो पनि मेरो भाग्य उहाँले काठमाडौँमा पो रेकर्डिङ गर्नुभएको होइन। त्यसमा हाम्रो ईश्वर आमथ्य उहाँले गाउनुभएको थियो, अनि थुप्देन भुटिया, अनि हाम्रो मनिला सोताङ भयो, अनि अन्य अन्य धेरै प्रसिद्ध गायक गायिकाहरूले त्यसमा गीतहरू गाएका छन् है। अनि उहाँ एउटा इनबर्न कलाकार हुनुहुन्थ्यो हजुर।
दाजु।
सायद हामी जो हेरेर गीत बनाउँछौँ गाउँछौँ, तर अब उहाँ दृष्टिहीन भएर पनि उहाँ इनबोर्न उहाँले यति राम्रो गीतहरू कथ्नुहुन्थ्यो। म यहाँ कहिले काहीँ घरमा आउँथेँ अनि एकताल मलाई भन्नुभएको थियो, भाइ मैले एउटा एल्बम तयारी गर्दैछु, यहाँ बम्बई यहाँ काठमाडौँको एकजना फाइनेन्सरको थियो, अनि हिरा दिदीलाई पनि यहाँनिर एउटा गीत थियो, त्यो गीत गाउनुपर्छ भनेर भन्नुभएको थियो। अनि म स्वयंलाई पनि गौतम भाइ योपालि एउटा गीत छ, भाइले पनि गाउनुपर्छ है भनेर भन्नुभएको थियो। यसरी नै आज उहाँको गीत सङ्गीत आज उहाँसँगै विलिन भएर गयो। र यस्तो यस्तो हामीले आज हस्तीहरू गुमाउनु पर्यो। अघि सरले भन्नुभएको जस्तै हिजो एकदमै अति गौरवमय एउटा कार्यक्रम भएको थियो र भन्दा नभन्दै बेलुकी आज हामीले यसरी शोकको खबर पायौँ। र म समस्त दार्जिलिङको कलाकारहरूको तर्फबाट आज म यो दुःखद घडीमा उहाँको आत्माले शान्ति पाउन् अनि यो दुःख घडीमा उहाँको परिवारले दुःख सहने ईश्वरीय कृपादान उहाँहरूमाथि प्रदान गरून् भन्दै उहाँप्रति म हार्दिक संवेदना प्रकट गर्छु।